आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, आज हामीले 2082 फागुन 21मा सम्पन्न चुनावपछिको देशको राजनीति, नयाँ बनेको बालेन शाह नेतृत्वको सरकारले गरेका काम र राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनावको समीक्षा कसरी गरेको छ र यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र जेठमा महाधिवेशन गर्ने नगर्ने लगायतका कुरामा विवाद पनि भइरहेको छ र यिनै विषयको सेरोफेरोमा रहेर कुराकानी गर्नको निम्ति हामीले स्टुडियोमा अतिथिको रूपमा आमन्त्रण गरेका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टी नागार्जुन नगरपालिका नगर कार्य समितिका अध्यक्ष धुर्वप्रसाद खनालज्यूलाई। उहाँ समाजसेवी हुनुहुन्छ, आफ्नो क्षेत्रमा धेरै समाजसेवाका काम गरिरहनु भएको छ, सहकारी पनि चलाउनु भएको छ, लाइन्समा पनि आबद्ध हुनुहुन्छ। त्यस्तो व्यक्तित्व जो राजनीति, समाजसेवा सबैतिर सक्रिय रहँदै आउनुभएको छ, उहाँलाई हामीले अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। ध्रुव सर, यहाँलाई स्वागत छ।
नमस्कार।
हजुर, अब यो चुनाव सकिएर नयाँ सरकार बनेको छ, बालेन र शाह नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीको, यसलाई कसरी हेरिरहनु भएको छ?
अब विगतका सरकारहरूको अकर्मण्यता र देशमा भदौ 23-24 गते भएको जेनजी आन्दोलन, एउटा युवा समूहको आन्दोलनको परिणति, जसलाई चाहिँ क्रेडिट लिन राष्ट्रिय स्वतन्त्र पार्टी बालेन चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर छोडेर राष्ट्रिय राजनीतिमा उम्मिने र भावी प्रधानमन्त्री बालेन भन्ने एउटा स्लोगन बोकेर चाहिँ जुन किसिमबाट तपाईँको राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेर बालेन शाह अगाडि जानुभयो र त्यसले चाहिँ एउटा युवा जगतलाई, वास्तवमा भन्ने हो भने युवा जगत जसले सोसियल मिडियासँग आबद्ध भएका र विगतका सरकारहरूले देशमा गरिखाने बाटो नभएको, सुशासन नभएको, भ्रष्टाचार वृद्धि भएको, देशमा अन्याय अत्याचार सबै क्षेत्र अस्तव्यस्त भएको र जुन बेला देशमा चाहिँ तपाईँको राज्यले आफ्नो अभिभावकीय भूमिका निर्वाह गर्न नसकेर प्रधानमन्त्री र राष्ट्रपति समेत आफ्नो निवास छोडेर भागेको र देशलाई बचाउने तर्फ नलागिकन भागेको, असफल भइसकेको सरकारको जुन राप्रतापमा चाहिँ जसरी सुशीला कार्कीको सरकार बन्यो र त्यसपछि अब युवाहरूको सोचमा देश विदेशमा बस्ने र विशेष गरी सामाजिक सञ्जालसँग अहिलेका युवाहरू आबद्ध भएको भएर उनीहरूले सामाजिक सञ्जालकै बढी प्रेरित गरेर वास्तवमा अब नयाँ एउटालाई चाहिँ हामीले चाहिँ स्थापित गरौँ नि त। अब यी सबै पुरानाले गर्न सकेनन्, राष्ट्र चाहिँ बिग्रिसक्यो, हामी विदेशी हिँड्नु परेको छ, चाहिँ यो विदेशीको चाहिँ दलालको रूपमा रहेको सरकारलाई चाहिँ हामीले अब भोट नदिने भनेर जनताले एक किसिमको माइन्डसेट तयार गरेर भोट
यस्तो यहाँहरूले चाहिँ सोच्नु भएको थियो यस्तो रास्वपाले यति धेरै सिट ल्याउला भनेर?
यो यस्तो किसिमको कुरो हो कि अब हाम्रो देश नेपालमा हामी हेर्दै जाने हो भने 7 साल, 17, 15 साल, तपाईँको 22-23 साल, 32, 31, 32 साल, 36 साल, 46 साल होइन, 52 53देखि माओवादी 62 63, हामी प्रत्येक 10-15 वर्षमा हामीले परिवर्तन गर्दै आइरहेको छौँ।
प्रत्येक 10-10 वर्षमा परिवर्तन भएछ। हजुर हजुर
हामी कहाँ एउटा जटिल भूराजनीतिक अवस्था पनि हामीसँग छ जसले हामीलाई प्रभावमा पार्छ। हामी भूपरिवेष्टित त होइन, हामी भूचडित राष्ट्र हो।
हजुर
भूपरिवेष्टित भन्नाले हामी जहाँसुकैबाट अरू कसैको बफर जोन होइन, तैपनि त हामी लाई चाहिँ हाम्रा छिमेकीहरूले अथवा अलि देशी विदेशीहरूले हामीलाई खेल्दै आइरहेको तपाईँको विभिन्न किसिमको भू राजनीतिक चक्रमा हाम्रा नेताहरू लोभ लालचमा फसिरहेको हामीले त देखिरहेकै हो नि, यहाँ अहिलेदेखिकै कुरा होइन।
हजुर
त्यही कारणले नै तपाईँको जनयुद्ध पनि त्यही भू राजनीतिको कारणले भयो भने 45-46 सालको जनआन्दोलनले जुन प्रजातन्त्र त पायो, तर जनताले आफ्नो राष्ट्रियता र एउटा आधार चाहिँ गुमाउँदै गएको थियो। तर 62-63मा पुगिसकेपछि त नेपालको एउटा अवैधानिक संस्था राज संस्थै सिद्ध्याइयो। राष्ट्रको एउटा संसारभरिको एउटा मात्रै हिन्दू राष्ट्र जसलाई सबै जात जाति नेपालको धर्म धर्मावलम्बीहरूले त्यसलाई चाहिँ स्वीकारिरहेकै थिए, त्यसलाई पनि मास्ने काम गरियो र राष्ट्रलाई एउटा पूर्वीय दर्शनबाट हामी अर्कै ठाउँमा अर्काको भूमिमा परेर गयौँ। यो चक्र त चलिरहेकै हो। तर देशको राजनीतिक हिसाबलाई कुरा गर्दाखेरि हामी जुन अस्ति भएको जुन भनौँ न भदौ 22, 23, 24 गतेको जेन्जी जुन किसिमको युवाहरूको नवयुवाहरूको आन्दोलन थियो, त्यो नवयुवाहरूको आन्दोलनले चाहिँ नेपालमा एउटा कुरा के स्थापित गर्यो भने अब यो 40-50 वर्षभन्दा माथिका चाहिँ वृद्धहरूले यो देश चलाउन सक्दैन, अब हामी चलाउँछौँ भन्ने एउटा जोस जाँगर लिएर आएको छन्।
जेनजी आन्दोलन भनौँ होइन।
त्यसमा रा.प्र.पा चाहिँ वास्तवमा राप्रपाको दोष केही थिएन। हामीले विभिन्न कालखण्डमा
हजुर, त्यसमा पनि हामी कुराकानी गर्छौँ। तर जुन अहिलेको परिणाम आयो, यो परिणाम मुख्य गरी भू राजनीति वा विदेशीको इसारामा उनीहरूको घुसपैठले यस्तो परिणाम ल्यायो कि यहाँभित्रकै असन्तोष, युवाहरूको असन्तोष मुख्य के होला?
यो
त्यस बेलाको सरकारका केपी ओलीले भन्नुहुन्छ यो विदेशी सेना, अमेरिका सेना जम्मै विदेशी मिलेर यस्तो परिणाम ल्यायो भनेर, तर फेरि अर्का थरी जनता भन्छन् यो त विद्रोहको अभिव्यक्ति। यहाँलाई के लाग्छ?
वास्तवमै भन्नुपर्दाखेरि नेपालमा भू राजनीतिक अवस्था त छँदैछ, नभएको होइन। तर जसले त्यसो भन्नुहुन्छ, तपाईँले भनेको यो चाहिँ देशी विदेशीको चाहिँ खेलबाट चाहिँ नेपालमा चाहिँ अहिले रासोपाले जित्यो भन्ने कुरो, जुन किसिमको युवाहरू आए भन्ने कुरो आइरहेछ, त्यो कुरोलाई चाहिँ म पूर्ण रूपमा स्वीकार गर्न सक्दिनँ। किन स्वीकार गर्न सक्दिनँ भन्दाखेरि तपाईँको आफू सत्तामा हुँदाखेरिसम्म आफूले सत्तामा बसेको बेलामा त्यो तत्त्वहरूले यो देशमा खेलिरहेछ, हामीलाई खोक्रो बनाइरहेछ, हामीले गल्ती गरिरहेछौँ भनेर केलाउन नसक्नेले, आफू सत्ताबाट भागेर राष्ट्रलाई दुई तिहाईको सरकारलाई बचाउन नसक्नेहरूले खालि आत्मा र रमाउने काम मात्रै हो। वास्तवमा देशमा अन्याय, अत्याचार, भ्रष्टाचार को अवस्थाले गर्दाखेरि नै वास्तवमा यो चाहिँ सुशासन नै नभएर वास्तवमा युवा विद्रोह भएको हो।
विद्रोहकै परिणाम हो विदेशीको।
यसले चाहिँ तपाईँको यो युवा विद्रोहले के गर्यो त भनेदेखि तिमीहरू मात्रै होइन, हेर हामी जनताले चाह्यौँ भने हामी सबैलाई सिद्ध्याउन सक्छौँ।
हजुर
यो कुरो अहिले आउने सरकारमा पनि भोलि लागू हुन सक्छ नि, सक्दैन र। त्यस कारण चाहिँ हामीले विदेशीलाई दोष लाउनु भन्दाखेरि पनि हामी परिपक्व भनेको मान्छे कति कमजोर रहेछौँ भन्ने कुरो उहाँहरूले सोच्नुपर्ने कुरा हो।
हजुर
हामीले यो विद्रोहकै रूपमा लिनुपर्छ। यो देशमा जनताले गरी खान नपाएको, जनताले दुःख पाएको, समयमा काम नभएको, जहाँसुकै भ्रष्टाचार, जहाँसुकै अन्याय अत्याचार, अदालत अदालत जस्तो नदेखिने, पुलिस प्रशासन पुलिस प्रशासन जस्तो नदेखिने, अख्तियार अख्तियार जस्तो नदेखिने, शासन प्रशासन जम्मै बिचौलियाहरूले मात्रै सञ्चालन गरे, राज्यमा बर्मलुट भयो, यसले विकास र निकास दिन सकेन भनेरै जनताले विद्रोह गरेको, यो विद्रोहको परिणति हो।
हजुर हजुर। अब सरकार बनेको एक महिना पनि पुगेको छैन, अहिले नै धेरै कुरा बोल्न त हतार पनि होला, तर पनि मोटामोटी बिहानीले दिनको सङ्केत गर्छ भन् जस्तो अहिले यो सरकारको बिहानीलाई यहाँले कसरी हेर्नुहुन्छ?
यस्तो छ। अब मर्निङ सो the day भन्छन्, बिहानले दिउँसोलाई देखाउँछ। अब बिहान कसरी सूर्य उदाउँछ, कसरी घाम लाग्छ, कतिको चम्किलो छ र त्यो दिउँसको आकाश कसरी खुल्छ भन्ने कुरो चाहिँ त्यसले केही सङ्केतहरू गर्छ। बिचमा बादल त आउन सक्छ वास्तवमा, होइन, बिचमा बादल आएर रोकिन सक्छ नि दिनमै, त्यो पनि हुनसक्छ।
हजुर
तर अहिलेको अवस्थामा भन्ने पर्दाखेरि अब जुन अहिलेका युवाहरू उहाँहरूसँग अब सबै किसिमको ज्ञान बुद्धि विवेक जे भए पनि तपाईँको अलिकति परिपक्वताको कमी कमजोरी चाहिँ हामीले कहीँ न कहीँ देखिन्छ।
हजुर
किन देखिन्छ भने तपाईँको यही विधि, यही विधान, यही संविधान, यही व्यवस्था र यही सबै किसिमले चाहिँ यो राष्ट्र बन्थ्यो भनेदेखि त हिजो अस्ति सबैलाई कोही शेरबहादुरको ठाउँमा प्रचण्ड आए, प्रचण्ड ठाउँमा बाबुराम आए, बाबुरामको ठाउँमा केपी ओली आए, अर्को ठाउँमा अर्को आए, विभिन्न आए, सरकार त बनाए नि। सात्विक परिवर्तन त देशमा भएन, देशको राष्ट्रियता कमजोर भयो, देशमा भ्रष्टाचार बढ्यो, अन्याय अत्याचार भयो, अरू सबै किसिमको चाहिँ तपाईँको सुशासन, देशमा शासन प्रशासन भएन, सुशासन भएन, तपाईँको जनताले दुःख पाए, महँगी अन्याय अत्याचारमा सहनु पर्यो। त्यही भनेर यो विद्रोहबाट बनेको सरकारले जुन किसिमको गतिविधि अहिले गर्दैछ त्यो गतिविधि चाहिँ कमसेकम यिनीहरूले चाहिँ अब केही गर्छ कि है भन्ने सङ्केत चाहिँ राम्रो देखिएको छ।
हजुर हजुर
तथापि पनि उहाँहरूले चाहिँ अब दुई तिहाईको हाराहारी हुनुहुन्छ। राष्ट्रको सवालमा सबै एक ठाउँमा हुनुपर्छ। वास्तवमै भन्नै पर्दाखेरि यो तपाईँको 1.5-2 खर्बको चाहिँ प्रदेश सरकार होइन, जस त्यो यो जरुरी नै छैन, वास्तवमा जरुरी नै छैन यसलाई परिवर्तन गर्न।
हजुर सङ्घीयता। हजुर
र देशमा चाहिँ भागेर गएको राष्ट्रपति र यो संस्थाहरूलाई राखेर यो अहिलेका भएका जुन ओभरअल संस्थाहरूलाई परिवर्तन गर्न, यो सिस्टममै चाहिँ तपाईँको परिवर्तन गर्न अहिलेको सरकारको जरुरी छ। अब त्यतातिर लाग्नुपर्छ। सायद संविधान संशोधनमा जाने भनेर कमिटी पनि गठन भइसकेको छ, त्यसले पनि राम्रो सङ्केत देखाएको छ।
हजुर
म त भन्छु यो संसद संशोधन गर्दाखेरि यो संवैधानिक राज संस्थादेखि लिएर सबै कुरोलाई अट्ने गरी, सबै नेपाली जनता अट्ने गरी, धर्म संस्कृति भावना सबै क्षेत्र सम्प्रदाय अट्ने गरी यसले चाहिँ तपाईँको काम गर्छ होला भन्ने पनि मैले अपेक्षा राखेको छु।
संविधान संशोधन।
गर्ने ढङ्गको कुरा गतिविधिहरू पनि देखिरहेको छु। केही न केही देशमा अब यी युवाहरूले ले चाहिँ जोस जाँगर छ अब बनाएर जाउँ भनेर सोच्यो भने त्यसलाई हामी नेपाली जनताले नै सबैले आफ्नो ठाउँबाट विचार मिले पनि नमिले पनि आफ्नो किसिमबाट सद्भाव र सहयोग राखेर हेर्दै जानुपर्छ र सफलताको लागि चाहिँ शुभकामना पनि दिनुपर्छ।
हजुर अहिले सरकारले खास गरी गृहमन्त्री प्रधानमन्त्रीकै निर्देशनमा भ्रष्टाचारीहरूलाई समाउने भनेर पूर्व विभिन्न पार्टीका नेताहरूलाई, उच्च पदस्थ कर्मचारीहरूलाई समाउने, त्यसपछि फेरि अदालतबाट छाडिदिने यस्तो श्रृङ्खला देखिया छ नि।
राष्ट्र बनाउने कुरो हो।
केही व्यापारीहरू पनि पक्राउ परेका छन्, यसलाई कसरी हेर्नु?
मैले भनिहालेँ नि, यो राष्ट्रलाई खोक्रो बनाउने व्यापारी, बिचौलिया र तपाईँको देशी विदेशी तपाईँको आर्थिक चलखेलमा लाग्ने बिचौलियाहरूको चाहिँ मुठीमा यो देशको अर्थतन्त्र पुगिसक्यो।
हजुर हजुर
तपाईँले अर्थतन्त्र मैले धेरै पटक धेरै तपाईँसँग कुरा गर्दाखेरि मैले ठाउँ ठाउँमा फोरममा, विभिन्न फोरममा पनि भन्ने गरेको छु। नेपालको ब्याङ्क, नेपालीहरूको ब्याङ्कमा तपाईँको गैर नेपाली अध्यक्ष हुन्छ, उसको हातमा चाहिँ ब्याङ्क सञ्चालन भएको छ।
हजुर हजुर
इन्सुरेन्स कम्पनी उनीहरूकै हातमा छ, विभिन्न देशका उद्योगहरू सञ्चालन गर्ने उनीहरूकै हातमा छ। हामीले यसरी चाहिँ हाम्रो आर्थिक पाटो चाहिँ अर्को राष्ट्रका नागरिकहरूलाई हामीले, व्यापारीहरूलाई हामीले सुम्पिसकेको अवस्था छ। यो जटिलता हामी कहाँ छ। अब यी सबै कुरालाई पनि मैले अघि नै पनि यहाँलाई के उद्धृत गरिसकेँ भने यही अवस्था, यही व्यवस्था, यही संविधान र यही तौर तरिका, यही चाहिँ तपाईँको अघिल्ला बिचौलिया सरकारहरूले देशी विदेशी व्यापारीहरूको चालखेलमा भएको बनाएको नीति नियम कानुनले अगाडि जान सकिँदैन।
भनेपछि देशको अवस्था।
किनभने अहिले उहाँहरूले गर्न खोज्नुहुन्छ, हामीले देख्यौँ नि, अब जेनजी आन्दोलनको चाहिँ दोषी गृहमन्त्री र तत्कालीन प्रधानमन्त्रीलाई बनाएर लगेर थुन्यो, 12-13 दिनपछि छोडियो। कारण के त भन्दाखेरि यी कुरोमा आमूल परिवर्तन गर्न सक्नुपर्छ। म भन्छु कि यो राष्ट्रपति संस्थादेखि लिएर सबै ओभरअल चेन्ज गरेर संवैधानिक निकायदेखि लिएर चाहिँ तपाईँको यो दुई तिहारको सरकारले कानुनी क्षेत्रमा सम्म सुधार गर्ने गरी गयो भने सबैलाई एउटा यो अवस्था र व्यवस्थालाई यो अहिले भइरहेको मौजुदा चाहिँ जुन कानुनहरूलाई, जुन मौजुदा कानुन छ नि र जुन यो पहिलादेखि बिचौलियाको चाहिँ एजेन्टहरूले चाहिँ ठाउँ ठाउँमा कब्जा गरिरहेछन्, त्यो मुहान जब सानो त्यो मुहान र फोहोर ठाउँहरूलाई जबसम्म सफा गर्न सकिँदैन तबसम्म अहिले उहाँहरूले जति उफ्रिए पनि खालि स्ट्यान्डबाजी गर्ने काम मात्र हुन्छ।
व्यवस्थै बदल्नु पर्यो यहाँको भनाइ, अवस्था बदल्न व्यवस्था बदल्नु पर्यो, संविधानै चेन्ज गर्नु पर्यो।
लग्यो अदालतले छोडिदिन्छ, गर्दैछ छानबिन गर्दैछ भनेर आत्मारति गर्ने र रमाउने काम मात्र हुन्छ। र वास्तवमा तपाईँको यो भ्रष्टाचारीलाई कानुनको दायरामा ल्याउन सकिँदैन। तपाईँको यो राष्ट्रले निकास र विकासमा अवरोध सधैँ भइरहन्छ, जति गर्न खोजे पनि सकिँदैन
यहाँहरूले निकास र विकासको लागि र अवस्था बदल्न व्यवस्था बदलौँ भनेर चुनावमा जानु हो राष्ट्रिय प्रजातन्त्र पार्टी।
गएको।
तर यहाँहरूलाई पनि मत त आएन भनेपछि तपाईँहरूको एजेन्डा पनि जनताले त स्वीकारेनन् नि त। फेरि राजा चाहिन्छ भनेर भन्नुहुन्छ, त्यसलाई पनि भोट दिएनन्,
अब यस्तो छ, हामी राष्ट्रिय प्रजातन्त्र पार्टी नितान्त यही मातृभूमिमा यही र यही माटो सुहाउँदो र हाम्रो नेपाली सुहाउँदो नीति सिद्धान्त दर्शन बोकेर हामी आफ्नो आइडियोलोजी लिएर अगाडि बढेका छौँ। कहिले रा.प्र.पा अलि बढ्छ, कहिले अलि घट्छ, कहिले हराउनै लागेको जस्तो देखिन्छ, त्यही पनि बिउ बच्छ। अहिले बिउ बचेको अवस्था हाम्रो वास्तवमा भन्दाखेरि अब हामीले भनिरहेको चुनावको मुद्दामा पनि उही तपाईँले अघि उद्धृत गर्नुभएको जस्तै हामीले संवैधानिक राज संस्था सबै हटाउने, माओवादीदेखि लिएर अहिलेका जेनजी युवा र तपाईँको सबै दल, सबै विचारधारा र सबै धर्म संस्कृति सम्प्रदाय अट्ने एउटा थायी संस्था नेपालमा अपरिहार्य छ, जसले राम्रो पनि नसोचोस् नराम्रो पनि नसोचोस्, राष्ट्रको हितको लागि अभिभावकको भूमिका निर्वाह गरेर मात्र सेरेमोनियल भएर बसोस्, जसले अहिलेको धेरै यो राष्ट्रपति उपराष्ट्रपति जन्माउने र उनीहरूलाई भत्ता र तलब दिएर पालेर राख्ने, सुरक्षा घेरा दिएर राख्ने काममा चाहिँ एकतिर आर्थिक रूपले पनि बच्ने, अर्कोतिर राष्ट्रको राष्ट्रियतामा पनि तपाईँको एकरूपता आउने, राजा सबैको साझा हुन्छ त्यो संस्था भने एउटा व्यक्ति विभिन्न दलको हुन्छ, कहिले काङ्ग्रेस हुन्छ, कहिले एमाले, कहिले माओवादीको हुन्छ, नेपाली जनताको हुँदैन। यो सिद्धान्तले पनि हामी चाहिँ राज संस्थाको कुरा गऱ्यौँ हामीले।
तर जनताले चाहेनन् कि भोट दिएनन्।
र अब मैले त्यही कुरामा कुरा गरेर आउँ, जनताले अब कुन बेला चाला, कुन बेला बुझ्ला, कुन बेला नबुझ्ला भन्नेखेरि पनि जनताले नबुझेको नै होइन। राजा आउँदा लाखौँ लाखको भिड पनि देखिन्छ। अहिले पनि जनताको चाहिँ चाहना देशमा राज संस्था आइदिए हुन्थ्यो कि भन्ने अहिले जेनजीलाई भोट हालिसकेपछि पनि मान्छेको उसमा त छ, यथावतै छ, देखिरहेछ, त्यो घट्या त छैन हामी सामाजिक सञ्जालमा हेर्दाखेरि। अर्को कुरो हामीले धर्मको कुरो किन गरिरहेछौँ, हिन्दू राष्ट्र धर्म निरपेक्ष हुनुपर्ने राष्ट्र भन्ने निरपेक्षको अर्थ चाहिँ के हो भने त्यो अपेक्षै नगरेको, जहाँ धर्मसँग कुनै सम्बन्धै नभएको, देशकोले पनि एउटा धर्मको रूपबाट जनतालाई डोर्याउन सकेन भने त्यहाँ अन्याय अत्याचार र त्यहाँ चाहिँ के अरे एउटा राक्षसी प्रवृत्ति पनि जन्मिन्छ। र त्यसले गर्दाखेरि विभिन्न आफ्नो धर्म जे जे मान्ने भए पनि नेपालमा अधिकांश ओमकार परिवारभित्रका र सनातनभित्रका सबै बौद्ध जैन तपाईँको के अरे धर्मसहित बौद्ध जैन किराँतसहितको एउटा चाहिँ सबैलाई मान्ने गरी एउटा चाहिँ के अरे अरू क्रिस्चियनहरूको मुसलमान मुस्लिम धर्म छ नि इसाई, यिनीहरू सहितकोलाईले सबैले स्वीकार गर्ने र मान्ने गर्ने, पहिला त स्वीकार गरिरहेकै हो, मान्ने गरी सर्वभाव सर्वधर्मसहितको नेपालको पहिचानको लागि एकमात्र हिन्दू राष्ट्र, राष्ट्रिय पहिचानको लागि हामीले हिन्दू राष्ट्र कायम गरौँ भनेर भने हो, कसैलाई निषेध गरेर होइन। एक किसिमको सबै अट्ने, तर त्यसमा चाहिँ पहिचानको लागि मात्रै यो एउटा धार्मिक चाहिँ के अरे पर्यटकीय रूपमा पनि यसले पनि नेपालको आर्थिक समृद्धिमा विकास गर्छ। लुम्बिनी आउने हुन्छ, बुद्ध आउने हुन्छ, जानकी मन्दिर जाने हुन्छ, त्यस्तै पशुपतिनाथ जाने हुन्छ भन्ने कुरोलाई हामीले चाहिँ झन् करिब करिब 1.5 अरब चाहिँ हिन्दूहरूको लागि चाहिँ हामीले एउटा मात्र हिन्दू राष्ट्रको कुरा गरेका हौँ भने हामीले अर्को राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ के अरे अहिले जुन जेनजी युवाहरूले अहिले चाहिँ यो सरकारले उठाइरहेको कुरा छ नि, जुन कुराहरू जुन प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरो, प्रदेशको खारेजको कुरो, अनि के संसदलाई पूर्ण समय समानुपातिक बनाउने होइन भने संसदलाई संसदको रूपमा मात्रै रहने, संसदले चाहिँ विधायक बनाउने काम गर्ने र मोनिटरिङ गर्ने विकास निर्माणको, तर त्यसले चाहिँ मन्त्रीहरू बन्न नपाउने, मन्त्री चाहिँ विज्ञ समूहबाट ल्याएर मन्त्री बनाउने भन्ने कुराहरू, सुशासनका कुराहरू, राष्ट्रिय अर्थतन्त्र विकास गर्ने कुराहरू, पुराना यो चाहिँ उद्योग धन्दाहरूलाई फेरि पुनर्जीविका गर्ने कुराहरू जम्मै राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएका मुद्दाहरू हुन्। त्यो मुद्दामा केही अहिलेका मुद्दाहरू दुईटा मुद्दा बाहेक एउटा तपाईँको संवैधानिक राज संस्थाको कुरो र अरू हिन्दू राष्ट्रको विषयमा चाहिँ हिन्दू राष्ट्रको विषयमा चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीले नबोलेका अरू भएभरिका मुद्दाहरू राप्रपासँग हुबहु करिब करिब मिल्छ, अहिलेको मिल्ने कुराहरू छन्।
त्यो त धेरै मिल्ने पनि, तर
अब राष्ट्रिय प्रजातन्त्र पार्टी किन चाहिँ तपाईँको यो चाहिँ चुनावमा यसले परिणाम ल्याउन सकेन, यति राम्रा कुराहरू हुँदाहुँदै पनि भन्ने कुरो तपाईँको प्रश्नमा मैले के भन्छु भने के यो विश्लेषण गर्दाखेरि चाहिँ के छ भनेदेखि हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा हाम्रा देशका चाहिँ तपाईँको मिडियाहरू, मिडिया क्षेत्र जगतहरू पनि यसलाई यो राज संस्था र उसको कुरोमा विभिन्न तत्त्वहरूको इन्फ्लुएन्समा परेर यसलाई तपाईँको अलिकति यसलाई स्पेस दिने ठाउँ हामीलाई वास्तवमा कहीँबाट दिएनौँ। हामी चाहिँ खालि सीमित सामाजिक सञ्जाल र हाम्रो एप्रोचले जनतालाई कति बुझाउन सक्यौँ भन्ने कुरो हो। जुन कुरो हामीले राम्रोसँग जनतासँग पस्किन र बुझाउनलाई चाहिँ हामी असफल भएकै हो, हामीले बुझाउन नसकेकै हो। जनतालाई जुन बेला जनताले यो कुरो बुझ्छन्, जुन बेला राष्ट्रियताको कुरो यो राष्ट्रिय प्रजातन्त्रले पार्टीले बोकिरहेको कुराहरू चाहिँ सही हुन् भन्ने कुरा जनतालाई लाग्छ, त्यति बेला मत बढ्छ। जुन बेला चाहिँ तपाईँको यो कुरो चाहिँ अर्को पार्टीले पनि लिएको यही हो, यो रा.प्र.पा पनि त्यही पुरानो दलहरूसँगैकै यो पनि एउटा पुरानो दल हो, यसले पञ्चायतको लेगासी चाहिँ भएछ, यो पनि त्यही सामन्तीहरूको समूहमा त्यही अहिलेका नव सामन्तीहरूका चाहिँ ग्रुपमा हामीलाई पनि दाँजेर जनताले हेरेको अवस्था हो। यो हामीले पनि उहाँ जनतालाई बुझाउन नसकेको र हामीलाई पनि साथ दिने विभिन्न मिडिया, हाम्रा देशकै सञ्चार माध्यमहरू, ठुल्ठुला मिडिया घरानाहरूले पनि हामीलाई साथ नदिएको अवस्था हो।
होइन, जनताले नबुझ्या हो कि बुझेको हो कि? धेरै बुझ्या होला।
न
राप्रपाका नेताहरूले भन्ने चाहिँ राज संस्था चाहिन्छ भन्ने, तर गणतन्त्रको पक्षमा सबै काम गर्ने, मन्त्री पायो भने गइहाल्ने, उयो भोट माग्नलाई चाहिँ राजा चाहिन्छ भन्ने, अरू पछि अब एमालेकैसँग मिलेर पनि लड्नु हो। त्यो भएर जनताले बढी बुझ्या होला नि त।
होइन नि,
अघिल्लो चुनावमा त राजेन्द्र लिङ्गदेन र केपी ओलीको गठबन्धनै भएको थियो, त्यो भएर यिनीहरू भन्छन् फटा छन् भन्ने खालले कुरा बुझे होला नि कि,
यस्तो हो। अब होइन, त्यसरी पनि हामीले मूल्याङ्कन नगरौँ। फटाको कुरो त योभन्दा फटा त राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ सधैँ भनिरहेको छ नि, हामी यो राष्ट्रको समस्या समाधान गर्नलाई अहिले व्यवहारमा पनि गरिरहेछ, नगरे होइन।
अनि मुखले भन्ने व्यवहार भएन कि।
अब यो मिलिजुली सरकार, मिलिजुली चाहिँ तपाईँको संसदमा चुनाव उठ्ने, आफू प्रतिनिधि बन्ने, आफ्नो चाहिँ के अरे ऊ गर्ने संस्कृति चाहिँ हाम्रो यो केही समयदेखि वास्तवमा भन्ने हो भने केही यो दुई निर्वाचन कार्यकालदेखि चाहिँ मौलाउँदै आएको। कहिले काङ्ग्रेससँग रा.प्र.पा मिल्ने, कहिले एमालेसँग मिल्ने, कहिले काङ्ग्रेस र एमाले मिल्ने, कहिले माओवादी र काङ्ग्रेस मिल्ने, सिद्धान्तै नमिल्नेहरू कुन जुन विकृतितिर चाहिँ सबै गइरहेको अवस्थामा राप्रपाले चाहिँ अब कि यो प्रजातन्त्रलाई हामीले मान्दै मान्दिनँ भनेर सशस्त्र आन्दोलन गर्न सक्नु पर्यो, यो संविधानै सबै केही रूपमा पनि हामी मान्दिनौँ भनेर जानु पर्यो। राप्रपाले यो संविधानलाई दुईटा कुरो बाहेक अरू सबै कुरोलाई स्वीकार गरे अवस्था हो। एउटा त तिनवटा कुरा, एउटा चाहिँ तपाईँको राज संस्थाको विषयको कुरो, त्यो यहाँ समावेश छैन।
गणतन्त्रको कुरोलाई अस्वीकार गरेको छ भने धर्मनिरपेक्षताको कुरोलाई अस्वीकार गरेको हो। त्यो बाहेक अरू कुरोलाई जब राप्रपाको दुई तिहाई सङ्घीयताको कुरोलाई नमान्यो, जब राप्रपाको दुई तिहाई सरकार आउँछ त्यति बेला चाहिँ यो परिवर्तन गर्ने, अहिलेलाई चाहिँ हामीले यो संसद उपयोग गर्ने र यसैबाटै हामी चाहिँ द्वन्द्व होइन, देशमा विद्रोह होइन, देशलाई विनाश गरेर होइन, हामी शान्तपूर्ण बाटोबाट देशकै जनताको मत लिएर चाहिँ हामीलाई यसलाई परिवर्तन गर्छु, त्यो सम्भव छ भनेर लाग्या हो।
अर्को सङ्घीयता पनि यहाँले।
त्यो कुरोमा चाहिँ हाम्रो बुझाउने कमजोरी भएको हो र हाम्रा नेताहरूकै कारणले अहिलेसम्म राज संस्था र हिन्दू राष्ट्र धर्म संस्कृतिको विषयको कुरो चाहिँ वास्तवमा भन्ने हो भने राप्रपाकै कारणले यो देशमा मुद्दा बनेर उठिरहेको हो। नभए यो कुराहरू हराएर गइसक्यो। यो जनताको मन मस्तिष्कबाट पनि, अहिलेका युवाहरूको त झन् अझ मन मस्तिष्कबाट पनि हराएर गइसक्ने अवस्था हुन्थ्यो। मुद्दालाई स्थापित गर्ने काम त राष्ट्रियता, धर्म संस्कृति र यो अभिभावकीय कुराको संस्थाको कुराको त राप्रपाले नै गरिरह हो। यसमा इमान्दारिता र बेइमानीको कुरो भन्दाखेरि पनि कतिपय समय नेताहरूले आफ्नो चाहिँ के अरे विवेक चाहिँ गुमाएको छन्। त्यही कारणले कमल थापाजी चाहिँ शून्यमा झर्नुभयो र त्यही कुराहरूलाई हामीले राम्रोसँग बुझाएर लिएर नहिँड्दा हामीले यो संविधानलाई उपयोग मात्र गरेको र यो उपयोगको माध्यम चाहिँ यो हो भनेर हामीले जनतालाई बुझाउन नसकेको अवस्था हो र हामी यो बेमानीकै बाटो भनेर भन्न चाहिँ मिल्दैन।
अब पार्टीभित्रबाटै अहिलेको जुन परिणाम आयो, रा.प्र.पा अपेक्षा गरे अनुरूप जित्न सकेन, त्यसको नैतिक जिम्मेवारी लिँदै राजेन्द्र लिङ्गदेनले राजीनामा दिनुपर्छ नेतृत्वबाट भन्ने पनि आवाज उठिरहेका छन्। के भन्नुहुन्छ यहाँ?
यस्तो छ।
यद्यपि यस्ता आवाज अन्य पार्टीमा पनि उठेका छन्।
अहिले विद्रोह र विग्रहको कलह र जुन नवयुवाहरूको मुभमेन्टपछि जुन जुन पार्टीमा देखिन गयो त्यसमा रा.प्र.पा चाहिँ पर्न नपर्ने हो। अब विविध कारणले गर्दा पुरानो र नयाँको श्रृङ्खलामा रा.प्र.पा पर्न आयो र अब यो बेलामा चाहिँ भनौँ न यो जुन बेला छ, जुन जनताले मत नै स्विप गरेको अवस्था छ, एउटालाई मात्रै चाहिँ भनौँ न 80-90 सिट 100 सिट दिएर चाहिँ यो फेरि यही भागभन्डाकै राजनीतिमा जान्छ भन्ने कुरो जनताले प्रष्ट बुझेको कारणले गर्दाखेरि होइन, यसपटक यो नयाँलाई नै एकचोटि यो यिनीहरूलाई नै, नयाँ त होइन त्यो पनि पुरानै भइसक्यो हो, एउटा आएको युवा जसले चाहिँ यो चाहिँ महानगर सञ्चालन गरिसकेको छ, उसको त्यो क्रेडिबिलिटी सामाजिक सञ्जालको विभिन्न विविध कारणहरूको कारणले चाहिँ उसलाई चाहिँ यसले नै यो देशलाई बनाउँछ भन्ने जुन किसिमको भर्डिक्ट जनतामा गयो र जुन नवयुवाहरूले देश विदेशमा बस्ने युवा युवतीले पनि सोचे र हामीले दुई तिहाई दिएनौँ र हामीले फेरि मत विभाजन गऱ्यौँ भने यही पहिलाको अवस्थाकै अवस्थामा देश पुग्छ भन्ने निर्णय जनताको यो स्वागतयोग्य निर्णय हो। यसमा अब रा.प्र.पा पनि बढारिन गएको छ अरू सँगसँगै। रा.प्र.पा त अलि सानै रूपमा थियो, अलि बढ्छ कि भन्ने बेला अलिक कमजोर हुनु। यही हामी एक सिटमा आइसकेका रा.प्र.पा फेरि तपाईँको कमल थापाको कारणले बिग्रेर झरिसकेको रा.प्र.पा राजेन्द्र लिङ्गदेनले 14 सिटमा पुर्याएको हो। प्रदेशमा झनै झनै कुनै कुनै ठाउँमा त सरकार बनाउने अवस्थामा सम्म पुगिसकेका रा.प्र.पा हो। अब यो राप्रपालाई पनि तपाईँको पुरानै उसमा हालेर जुन जनताले मत दिए, अब यसैलाई चाहिँ आधार मानेर हाम्रो चाहिँ एउटा राजेन्द्र लिङ्गदेन जुन पार्टी अध्यक्ष हुनुहुन्छ उहाँलाई खराब भनेर भन्ने मानसिकता चाहिँ वास्तवमा यो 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 मानसिकता चाहिँ राम्रो मानसिकता होइन।
भनेपछि अहिले जरुरी छैन। हजुर
उहाँले नै यो पार्टीलाई माथि उकास्नु भएको। अहिले पनि धेरै मान्छेहरूको तपाईँको सामाजिक सञ्जालमा ठाउँ ठाउँमा चिया कप गर्ने ठाउँमा हामीले हेऱ्यौँ भने राजेन्द्र लिङ्गदेन त इमान्दार मान्छे हो नि। 39 दिन एउटा चाहिँ के अरे जलस्रोत मन्त्रालयमा काम गर्दाखेरि एक रुपियाँ भ्रष्टाचार नगरिकन नीतिगत रूपमा सबैलाई त्यो चाहिँ पिपिए चाहिँ के जुन उद्योग सञ्चालन गर्न रोकेर झोला राखिरहेको थिए, कति पैसा आउँछ र अनि मात्रै दिउँला भनेर उनले एक रुपियाँ नगरिकन 39 दिनमा नै एउटा राम्रो नीतिगत निर्णय गरेर गए भन्ने कुरो त हामीले कुनमान किसिमको काम मुखबाट, अरू मान्छेहरूको, व्यापारीहरूकै मुखबाट, जुन उद्योगीहरूकै मुखबाट हामीले सुने हो नि।
हजुर हजुर।
र त्यस्तै उनले भ्रष्टाचार गरेर खानु आमाको रगत सर भन्ने एउटा नैतिक चाहिँ तपाईँको राजनीतिमा लागेको मान्छे र आज उनैको स्लोगनमा चोर आयो चोर आयो, नेताहरूलाई त चोर आयो भन्छन् भन्ने मान्छे र आफ्नै सम्पत्ति चाहिँ नि मेरै सम्पत्तिबाट छानबिन सुरु गर न, पहिला मेरो हामी आफ्नै सम्पत्तिबाट छानबिन सुरु गर भन्ने मान्छेले चाहिँ लाई चाहिँ तपाईँको असफल बनाउन यहाँ विभिन्न राप्रपामा चालखेल भित्र आन्तरिक बाह्य के के होला र ती चालखेलले गर्दाखेरि पनि राजेन्द्र लिङ्गदेलको नेतृत्वलाई मन नपराउनेहरूले तपाईँको वास्तवमा यो भनेको यो आवश्यक छैन। राजेन्द्र लिङ्गदेलकै नेतृत्वमा फेरि रा.प्र.पा हामी जस्ता मान्छे इमान्दार मान्छेहरू छौँ, हामी जस्ता धेरै मान्छेहरू छौँ, फेरि हामीले यो राप्रपामा भएका विसङ्गतिहरूलाई सफा गरेर अगाडि जानुपर्छ भनेर म हाम्रो राष्ट्रिय अध्यक्षलाई पनि म अनुरोध पनि गर्छु यही कार्यक्रम मार्फत।
अब जेठमा महाधिवेशन गर्नुपर्ने, चुनाव अगाडि नै गर्नुपर्ने थियो। यहाँहरूको केन्द्रीय कार्य समिति त समयावधि सिद्धिया थियो, तर जेठमा पनि महाधिवेशन हुने सुरसार खासै त्यति देखिन्न। यद्यपि समय त छ, यदि भएन भने हामी विद्रोह गर्छौँ भन्ने खालको भाव चाहिँ महामन्त्री धवल शमशेर लगायतले व्यक्त गर्नुभएको छ। यसलाई कसरी लिनुहुन्छ?
यस्तो छ, अब यो कुनै पनि सङ्गठनको चाहिँ अधिवेशन महाधिवेशन समयमा हुनुपर्ने नितान्त आवश्यकीय कुरै हो। त्यसले प्रजातान्त्रिक एउटा पार्टीमा त त्यसलाई अझ जीवन्त राख्छ, जति सक्दो त्यसलाई चाहिँ पारदर्शी रूपमा चाहिँ अगाडि बढाउनुपर्छ। तर अब यहाँ कुरो के आउँछ भने अब अधिवेशनको कुरो गर्ने, हाम्रो मङ्सिरमा अधिवेशन तोकिसकेको अवस्था थियो गएको मङ्सिरमा, जुन बेला जेनजी आन्दोलन भयो र जेनजी आन्दोलनले गर्दाखेरि पार्टीको विभिन्न आन्तरिक गतिविधिहरू तल्लो तहदेखि निर्वाचन गर्दै जाने, हामीले कार्तिक अन्तिमसम्म टुङ्गाइसक्नुपर्ने, त्यो कारणले गर्दाखेरि करिब करिब 2 महिना त्यो डिस्टर्ब भयो।
हजुर।
चाडबाड आयो दसैँ तिहारको, र त्यो मङ्सिरमा नभ्याउने भइसकेपछि अब चुनाव फागुन 21 गते हुन्छ कि हुन्न भन्ने त्यति बेला निर्क्योल भइसकेको थिएन। चुनाव नहुने भइदिए अब यो फागुन चैतमै हाम्रो महाधिवेशन भइसक्थ्यो र अब चुनावले गर्दाखेरि महाधिवेशन केही समय छ रोकियो र चुनावको कारणले गर्दाखेरि अब पार्टी पनि चुनावी समीक्षा र विभिन्न उहरूमा लागिरहेछ र महाधिवेशनको तयारीतिर लागिरहेछ।
हजुर।
हाम्रो विधान सम्वत चाहिँ पार्टीले कुनै त्यस्तो विशेष परिस्थितिमा त्यसलाई 6 महिना 1 वर्ष पर सार्न सक्ने भन्ने कुरो सबै पार्टीमा छ, हाम्रो पार्टीमा नि त्यही छ। अब अध्यक्षज्यूले नै अब यो चाहिँ के अरे अधिवेशन विभिन्न नियतवश गर्न नखोजेको होइन, प्राविधिक कारणले कतिपय जिल्लाहरूको चाहिँ जिल्ला अधिवेशन, नगरपालिका, गाउँपालिकाका अधिवेशनहरू पनि सम्पन्न नभइसकेको अवस्था छ र अब यसले चाहिँ जेठसम्म भ्यायो भने वास्तवमा जेठमै पनि हुनसक्छ, मिति तिथि त तय भइसकेको छैन, गर्न चाहिँ जेठमै गर्ने भन्ने कुरो अगाडि सरिरहेको हो र केही समयपछि पनि 1-2 महिनापछि यताउता अथवा जेठमा भएन भने साउन भदौमा असाढमा अलिक पानी पर्ने भएको भएर भदौतिर पनि हुनसक्छ। खासै यसले ठुलो असर पार्दैन, किनभने अब त स्थानीय निर्वाचनको तयारीमा पनि देश अब बिस्तारै अगाडि बढ्छ, प्रदेश स्थानीय निकायको चुनाव पनि आइरहेछ र यतातिर वास्तवमा अहिले यो अधिवेशनकै कारणले पार्टीमा विग्रह जन्माउने काम चाहिँ मेरो विचारमा धवल शमशेरज्यू जस्तो पार्टीको चाहिँ एउटा हुनार व्यक्तित्व उहाँहरूले चाहिँ यस्तो गल्ती गर्नुहुन्न होला। यति गर्नुभयो भने चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका मूलधारका राष्ट्रिय प्रजातन्त्र पार्टीसँग सम्बद्ध भएका चाहिँ कार्यकर्ताहरूले उहाँलाई धिक्कार्नेछन् र उहाँलाई सधैँ त्यसको सराप लाग्छ।
अब हामी अन्त्यतिर पनि लागौँ। यहाँ त लामो समयदेखि सहकारी क्षेत्रमा सक्रिय रहँदै आउनुभएको छ र त्यहाँ हुने विकृति विसङ्गतिका विरुद्ध आवाज पनि उठाउँदै आउनुभएको छ। यो सरकारले सहकारीको क्षेत्रमा के गरिदियोस् भन्ने चाहनुहुन्छ? यो करिब 2/3 निकटको सरकार छ।
यो सरकारले?
अब यहाँले एकदम महत्त्वपूर्ण पनि कुरो उठाउनु भयो, आर्थिक क्षेत्रको कुरो, सहकारी मात्रै आर्थिक क्षेत्रको कुरो। अहिले विश्व द्वन्द्वमा छ र तेलको सङ्कट, विभिन्न तेल जसले गर्दाखेरि अब भन्ने नै हो भने अहिले महँगीले चरम सीमा पुगेको अवस्था छ। त्यसको आर्थिक अवस्था यो विगत केही समयदेखि नै एउटा सुशासनको कमीले, एउटा भ्रष्टाचारको कमीले, एउटा व्यापारिक चाहिँ एक थरीको व्यापारिक घरानाको मुठीमा चाहिँ देशको अर्थतन्त्र गएको कारणले गर्दाखेरि पनि तपाईँको अर्थतन्त्र चलायमान देशमा विगत केही समयदेखि विकास निर्माणको कामहरू पनि ठप्पै भइरहेछन्, योजनाहरू पनि कहीँ पुरा भइरहेछन्। जहाँसम्म लाग्छ राष्ट्रिय वार्षिक योजना त 15-20% पनि वास्तवमा काम भएको छ जस्तो मलाई लाग्दैन अहिलेको अवस्थामा। खालि प्रशासनिक शासन प्रशासनको कुराहरू, जेनजी आन्दोलनले त्यति नै घाटा पुर्याएको छ देशमा, विध्वंस भएको छ, विनाश भएको छ, सामरिक क्षेत्रहरू गएको छ। र त्यसै गरी अब सहकारी क्षेत्रको कुरो यो विगत लामो समयदेखि अब भन्नै झनै 4-5 वर्षदेखि नै यो कुरो चाहिँ अझ केही एक दुईवटा सहकारी त 8-10 वर्ष अगाडिदेखिकै छन्। सहकारी क्षेत्रमा ठुलो समस्या देखा पर्यो। तथापि 31,000 चान्चुन 33,000 चान्चुन सहकारीमा कमसेकम धेरै सहकारी त होइन, 200-300 वटा ठुल्ठुला सहकारीले सहकारी क्षेत्रमा तहसनहसको अवस्था देखिएको छ र सबै सहकारीलाई त्यसैको रूपमा नराम्रो भनेर सोच्ने अवस्था पनि यहाँ देखिएको छ। अब यो विगतको सरकारले त वास्तवमा सहकारी क्षेत्रको लागि खोलिदिने र कार्यकर्ता भर्ती गर्ने केन्द्र, आफ्नो कार्यकर्ता बनाउने र सङ्गठन बनाउने काम मात्रै विगतदेखि नै भइआएको परिस्थिति त मैले यहाँहरूलाई बेला बेलामा बताउने गरेको छु। त्यो जुन बढी सहकारीमा आर्थिक क्षेत्रमा सहकारीमा चाहिँ राजनीतिको जनतालाई सहकारी भन्ने कुरै बुझाइएन। कति जनताले त सहकारीलाई अहिले पनि फाइनान्स भन्छ, ब्याङ्क भन्छ, सहकारी भन्ने के हो त भनेर बुझाउन राज्यले नै सकेका छैन, सहकारी कर्मीहरूले पनि सकेका छैन, सङ्घ संस्थाले गरेका छैन। झोले सङ्गठन र झोले राजनीति गर्ने नेताहरूले सङ्गठनलाई सहकारीलाई बदनाम गरायो। जुन सहकारी भने एउटा राष्ट्रको एकताको प्रतीक र तपाईँको त्यो चाहिँ सोसियलिजममा चाहिँ राम्रो चाहिँ उदाहरण भनेको सहकारी क्षेत्र हो। आफै स्वनियमन हुने, सबै कुरो आफैले गर्ने, राष्ट्रको नियम कानुन सम्मत गर्ने, समूहमा बसेर गर्ने, राष्ट्रलाई ट्याक्स पनि बुझाउने, उद्योगी पनि बनाउने, सबै काम त सहकारीबाट भएको गरेकै हो नि। बिचौलिया र 36% नै कालो चाहिँ के अरे ल्याप्चे लगाएर जग्गा खाने हडप्ने कामबाट त सहकारी स्थापना भइसकेपछि केही कमी भएको थियो नि, तर त्यसलाई त्यही अवस्थामा पुर्याउने काम गरियो। अगाडिका विगतका सहकारीले, सहकारी विभागले, मन्त्रालयले, यिनीहरू राज्यले चाहिँ तपाईँको यसलाई मोनिटरिङ नगरिदिँदा सहकारीलाई जथाभावी रूपबाट सञ्चालन गर्न दिँदाखेरि यो अवस्था आयो, विशेष गरी सहरी क्षेत्रमा। अब अहिले यो विगतका कुराहरूलाई पाठ सिकेर अब हामीले देखिरहेछौँ नि, सहकारीमा अब चुनाव जितेर नै आउँछन् कति त्यही सहकारीको चाहिँ केस लाए मान्छेहरू, मुद्दा लाए मान्छेहरू, कल्पित भएका मान्छेहरू, हामीले कति मान्छेहरू त्यस्तो देखेका छौँ नि त, छौँ नि, कालो लिस्टमा परेका सबै चाहिँ तपाईँको व्यक्तिहरू पनि चुनाव जितेर पनि आउँछन् र सहकारी समस्यासँग थाहा भएको मान्छे संसद पनि बन्छन्, मन्त्री पनि बन्छन्, तर सहकारीको समस्या समाधान गर्न आर्थिक कुरो हुन्छ र त्यो सहकारी कुन कुन सहकारी संस्थाबाट त्यो सहकारी संस्थाका सदस्यहरूको रकम हिनामिना भयो, उनीहरूको चाहिँ पुँजी हिनामिना, उनीहरूको बचत हिनामिना भयो, त्यो खोज्ने काम त त्यो सहकारी मार्फतै राज्यको हो नि। त्यो सहकारीका सञ्चालक, त्यो सहकारीबाट ऋण लिने सदस्य, त्यसलाई बिचमा काम बिचौलिया बनेर काम गर्ने मान्छेहरू को को हुन् त्यो पहिचान गरेर त्यही कारबाही गराउनलाई चाहिँ राज्य लाग्नुपर्ने। पहिलो त असुलीमा लाग्नु पर्यो राज्यले।
हजुर हजुर
ऋण लिनेले ऋण नतिर्दाखेरि पनि करिब करिब अहिले भएको 75% मान्छे बचत फिर्ता गर्न नसक्ने सहकारीहरूको अवस्था देखिएको छ।
हजुर
त्यसको लागि त्यही सहकारी तत्त सहकारी जुन जुन सहकारीले खराबी गरे तत्त सहकारीको सञ्चालकदेखि लिएर ऋण लिनेसम्मको घर, जग्गा, जमिन, उसको पासपोर्ट, ब्याङ्क खाता के के रोक्का गर्नुपर्ने हो त्यो छानबिन गरेर राज्यले रोक्का गरिदिनु पर्यो।
त्यो किसिमको ऐन बनाउनु पर्यो, कानुन ल्याउनु पर्यो एउटा। र त्यसपछि बचत चाहिँ तिनीहरूबाटै असुल गरेर फिर्ता गर्ने काम गर्नु पर्यो। तर यो तत्काल गर्नु पर्यो, फास्ट ट्र्याकमा गर्नु पर्यो, कानुनमा सुधार गर्नु पर्यो र इच्छा शक्ति राज्यको हुनु पर्यो। त्यस किसिमको इच्छा शक्ति चाहिँ यो युवाको सरकारको छ कि भन्ने मैले चाहिँ महसुस गरेको छु। तर पनि तपाईँको 1 लाखभन्दा तलतिरको सानो बचत नभए राज्यकै पैसाबाट पनि फिर्ता गर्ने भन्ने कुराहरू आइरहेछ। राज्यको धन एउटा मान्छेले लुटेको, एउटा व्यापारी, एउटा कुनै समूहले लुटेको पैसा चाहिँ राज्यको धन फिर्ता गर्न पाइँदैन। त्यसरी फिर्ता गर्ने हो भने कतिजनाको फिर्ता गर्ने, जनताको त गयो नि। त्यस कारण म यो सरकारलाई के भन्छु भने तपाईँ स्पष्ट रूपमा तत्त सहकारीहरूका सञ्चालक, ऋण लिने सदस्य र त्यो चाहिँ सदस्यहरूले चाहिँ के के गरेका छन् त, तिनीहरूको ऋणको अवस्था के हो, कसलाई पैसा दियो, कहाँ लग्यो, कहाँ लगानी गर्यो र बिचौलियाहरू कुन, ती सबैलाई कारवाही गर्ने एउटा एकद्वारे प्रणाली तपाईँहरूले तयार गर्नुहोस् र त्यो कानुन बनाएर कारवाही गर्न थाल्नुहोस्। अहिले थुनेर मात्रै समस्या समाधान हुँदैन, तिनीहरूलाई नभाग्ने, नउम्किने, यो देशबाट बाहिर नजाने वातावरण बनाएर राख्नुहोस् र त्यसैबाट कारवाही छिटोभन्दा छिटो फास्ट ट्र्याकमा गऱ्यो भने सहकारीको समस्या समाधान हुन्छ।
हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो र महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यसको निम्ति सान न्युजको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्दछु।
धन्यवाद यहाँको महत्त्वपूर्ण यो सान न्युज च्यानलकोलाई र तपाईँ लगायतका सम्पूर्ण टिमलाई र म देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूलाई हामी आशा गरौँ र हामीले देश निर्माणमा हामी सँगसँगै जुटौँ भन्दै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता केशव हरियाललाई पनि बिदा दिनुहोस्। नमस्कार।